तरिकाले आउने होइन। आउनुहोस् न, हामी पहिलो कोरिन्थी 3 अध्यायको 6 पदलाई हामी पढ्नेछौँ। पाउनुभयो? ल, पाउनुभयो भने आमेन भन्नुहोस् त। ल, रेडी, 1 2 3 गो। मैले रोपे, अपोलोसले पानी हाले, तर परमेश्वरले बढाउनु भयो। यो बाइबलले के भन्दछ? तर परमेश्वरले घटाउनु भयो भन्छ बाइबलले। यो बाइबलले के भन्दछ? परमेश्वरले बढाउनु भयो। सबैले मसँग भन्नु त, बढाउनु भयो। तर बढाउनु भन्दा अगाडिको दुईटा जो प्रक्रिया हो, त्यो कुरोको लागिलाई आज हामी हेर्नेछौँ। तपाईँ बस्नु सक्नुहुनेछ। सबैले वृद्धिपन चाहन्छ, हो कि होइन भन्नुहोस् त? वृद्धिपन चाहनुहुन्छ, हो कि होइन भन्नुहोस् त? मैले धेरै मानिसहरू देखेको छु जसले भन्दछ, मेरो स्वास्थ्यमा वृद्धिपन चाहन्छु, मेरो आर्थिक कुराहरूमा वृद्धिपन चाहन्छु, पति पत्नीको बिचमा प्रेममा समझदारीमा वृद्धिपन चाहन्छु, काममा वृद्धिपन चाहन्छु। तर यो वृद्धिपन हलक हल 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 तरिकाले बढ्ने कुरो चाहिँ जब हामी यो पहिलो खण्डलाई पार गरेर दोस्रो खण्डमा जान्छौँ, अनि तेस्रो खण्डमा मात्रै परमेश्वरले के भन्नुभएको छ, प्रभुको वचनले के भनेको छ यहाँ, कि म त परमेश्वरले हामीलाई वृद्धिपन दिनुहुनेछ। सबैले भन्नुहोस् आमेन। तपाईँ सबै चाहनुहुन्छ, को को चाहनुहुन्छ वृद्धिपन? हात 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 हेरौँ त। वृद्धिपन कुनै न कुनै क्षेत्रमा हामी बिहानै उठ्ने बित्तिकै प्रभु मलाई आशिष दिनु, त्यो पनि वृद्धिपन नै हो। प्रभु मेरो स्वास्थ्यमा तपाईँले के अरे स्वास्थ्य थपिदिनु, त्यो पनि वृद्धिपन नै हो। तर कसरी चाहिँ हामी वृद्धिपनलाई चाहिँ माथिल्लो लेभलमा लिएर आउने त भन्दाखेरि चाहिँ यहाँ बाइबलले हामीलाई बताएको छ है, बाइबलले हामीलाई बताएको छ। किनभने वृद्धिपन चाहिँ अचानक हुने होइन। तपाईँले देख्नु भएको छ कतिजना मान्छेहरू लटरी खेल्छ, अचानक परिहाल्छ कि भनेर खेल्दछ। तर परमेश्वरको राज्यमा कहिले पनि त्यसरी काम हुँदैन। जब हामी एक स्टेप गर्छौँ, दुई स्टेप गर्छौँ, अनि परमेश्वर अर्को स्टेप चाल्नुहुन्छ। सबैले भन्नु त आमेन। कुनै पनि क्षेत्रमा, चाहे तपाईँको आर्थिक क्षेत्रमा होस्, चाहे तपाईँको आनन्दको जीवनमा होस्, चाहे तपाईँको स्वास्थ्यमा होस्, चाहे तपाईँको परिवारमा होस्, तपाईँको जीवनमा भएको शान्ति या तपाईँको जीवनमा कुनै पनि क्षेत्रमा तपाईँले परमेश्वरबाट वृद्धिपनलाई पाउनु छ भने वृद्धिपन कस्तो हुन्छ थाहा छ? यस्तो उकालो जाँदैन। वृद्धिपन चाहिँ यहाँ छ, यसरी रकेट जस्तो उकालो जाँदछ। तर त्यो जीवनलाई हामी कसरी प्राप्त गर्ने त्यो कुरोलाई आज हामी हेर्नेछौँ। फेरि पनि हामी सबैले पढौँ त पहिलो कोरिन्थी 3 अध्यायको 6 पद फेरि पनि पढ्नेछौँ। रेडी, 1 2 3 गो। मैले रोपे, अपोलोसले पानी हाले र परमेश्वरले बढाउनु भयो। यहाँ तीनजना व्यक्ति छ। कतिजना व्यक्ति छ अरे यहाँ? तीनजना व्यक्ति छ अनि तीनवटा समय छ यहाँ। त्यो चाहिँ के हो त भन्दाखेरि पहिला रोप्ने समय, सबैले मसँग भन्नु त, रोप्ने समय, अनि दोस्रोमा पानी हाल्ने समय, अनि यहाँ तेस्रोमा वृद्धिपनको समय। हेर्नुहोस् है, धेरै मानिसले यो दुईटा कुरा गर्न चाहँदैन। न त परमेश्वरको वचनको बिजन उनीहरूको हृदयमा रोप्न चाहन्छ, न त रोपेको वचनको बिजनलाई ती व्यक्तिहरूले पानी लगाउने काम गर्ने गर्दछ। यो दुईटा उनीहरूले चाहँदैन। तर जहिले प्रार्थना गर्छ, प्रभु मेरो स्वास्थ्यमा वृद्धिपन दिनुहोस्, प्रभु मेरो बुढाबुढीको समझदारीमा वृद्धिपन दिनुहोस्, प्रभु मेरो जीवनमा तपाईँले हरेक क्षेत्रमा फल्दो फुल्दो बनाउनुहोस्। तर म तपाईँलाई बताउन चाहँदछु, यो पदले हामीलाई के सिकाउँदछ त भन्दाखेरि, यो पदले हामीलाई के सिकाउँदछ? दुईटा स्टेजको बादमा मात्रै परमेश्वरले हरेक व्यक्तिले गरेको प्रार्थना वृद्धिपनलाई परमेश्वरले यो दुईटा स्टेजको बादमा मात्रै रोप्ने समय छ। सबैले मसँग भन्नु त, रोप्ने, दोस्रोमा भन्नु त पानी हाल्ने, त्यहाँदेखि मात्र परमेश्वरले के भन्नुभयो? म तँलाई वृद्धिपन। वृद्धिपन कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। कसैले दिँदैन नि। रोप्ने काम हाम्रो, परमेश्वरले रोप्नुहुन्न। परमेश्वरले कहिले पनि आएर तपाईँको नि कपालमा समातेर रोप प्रभुको वचन, रोप परमेश्वरको वचनमा पानी हाल, प्रभुको वचन पढ, सङ्गति जा, कहिले पनि परमेश्वर भन्नुहुन्न। किन? किनभने परमेश्वरको काम जहिले पनि बढाउने परमेश्वर, उहाँले वृद्धि गराउने परमेश्वर। तर हाम्रो काम हो नि रोप्ने, हाम्रो काम हो नि पानी लगाउने, परमेश्वरको काम हो नि बढाउने। सबैले भन्नु हालेलुया, हालेलुया। मैले तपाईँलाई के भने, प्लान्टिङ स्टेज अनि watering stage and increase stage. हेर्नुहोस् है, पहिला रोप्ने समय, त्यहाँदेखि पानी हाल्ने समय र परमेश्वरले वृद्धि गर्ने समय। तर यहाँ तपाईँले देख्नुहुँदछ इन्क्रिज, वृद्धिपन त्यतिकै आएको छैन। आज विश्वासीले प्रार्थना गरेको छ, प्रभु मलाई वृद्धिपन दिनुहोस्, प्रभु मलाई मेरो जीवनमा चङ्गाई थपिदिनुहोस् न, तपाईँले मेरो जीवनमा आशिष थपिदिनुहोस् न, तपाईँले मेरो जीवनमा उन्नति लिएर आउनुहोस् न। तपाईँ प्रार्थना गर्नुहुन्छ होला कि, तर तपाईँले यो दुईटा प्रक्रियालाई पहिला गर्नुभएको छ, जो तेस्रो प्रक्रियाको आशिषलाई प्राप्त गर्नका लागिलाई। अनि म तपाईँलाई बताउन चाहँदछु, हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, पावलले रोपे, अपोलोसले पानी हाल्यो, तर परमेश्वरले वृद्धिपन दिनुभयो। परमेश्वरले हाम्रो वृद्धिपन, हामीलाई वृद्धिपन दिएको चाहनुहुन्छ भने नि तपाईँको नाम के नाम हो? पहिला राम थियो, अहिले तपाईँको नाम डेभिड भयो। कुनै नेम ट्यागबाट पनि वृद्धिपन आउँदैन। म आफैले पनि प्रभुको वचन मेरो हृदयमा रोप्नुपर्छ। म आफैले नै त्यो रोपेको वचनको बिजनलाई घरिघरि परमेश्वरको वचनलाई मनन गरेर, प्रभुको वचनलाई बोलेर, प्रभुको वचनलाई चबाएर त्यसलाई पानी लगाउने काम गरिराख्नु पर्दछ। किनभने यहाँ बाइबलले भन्दछ परमेश्वरले त वृद्धिपन त दिनुहुन्छ नि त, तर हामी चाहिँ के गर्छ, फड्को मारेर गएर यो वृद्धिपनको समयमा हामी प्राप्त गर्न चाहन्छ। अनि सबैले भन्नुहोस् त, तामाङ भाषामा के भन्छ? आरे हुँदैन, वृद्धिपन चाहिँ त्यतिकै आउँदैन। पावलले कोरिन्थीको मण्डली, कोरिन्थीको मण्डली कस्तो खतरा मण्डली, अन्य भाषामा अन्य भाषा बोल्ने मान्छे, भविष्यवाणी गर्ने मान्छे, के अरे बाइबलले यतिसम्म भन्छ विश्वासमा हिँड्ने मान्छे कोरिन्थीको मण्डलीमा थियो। आमा वक्ता पनि कोरिन्थीको मण्डलीमा थियो, बाउ वक्ता पनि कोरिन्थीको मण्डलीमा थियो। तर पनि पावलले के भन्दछ, यदि प्रभुको वृद्धिपनलाई देख्न चाहने हो भने चाहिँ पहिला रोप, त्यहाँदेखि पानी लगाऊ, त्यहाँदेखि प्रभुले नै वृद्धिपन दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। तपाईँले प्रार्थना गर्नु छोड्नु, प्रभु मलाई बढाउनुहोस्, बढाउनुहोस्, बढाउनुहोस्। कताबाट बढाउने? पहिला रोपेकै छैन, पानी लगाएकै छैन, कताबाट प्रभुले? यसै कारणले गर्दाखेरि planting stage is the first process for the increase. हेर्नुहोस् है, रोपिने समय चाहिँ, सबैले मसँग भन्नु त, रोपिने समय चाहिँ, हेर्नुहोस् है, रोपिने समय चाहिँ वृद्धिपनको लागिलाई पहिलो खुड्किला हो। तपाईँ प्रभुको वचन नै पढ्दैन, प्रभुको वचनबाट नै तपाईँको हृदयमा गएर गाडिँदैन भने तपाईँले तपाईँको जीवनमा आउने उन्नति, तपाईँको जीवनमा आउने के अरे प्रगति, तपाईँको जीवनमा आउने वृद्धिपनको पहिलो खुड्केलालाई नै तपाईँले मिस गर्दै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरको वचन चाहिँ भिजन हो। सबैले भन्नु त, भिजन हो। हेर्नुहोस् है, भिजन जति नै खतरा भयो भने पनि नि, भिजन जस्तै ताप्लेजुङबाट ल्याए तापनि नि, भिजन चाहिँ जुनै देशबाट ल्याए तापनि नि, जबसम्म त्यो भिजनलाई रोप्दैन नि तबसम्म फल फल्दैन। मैले विश्वासीहरूले प्रभुको वचनको भिजन चाहिँ हृदयमा रोप्दैन, प्रार्थना गर्छ, प्रभु मलाई वृद्धिपन देऊ। त्यसले त यस्तो भनेको नि कि खेतबारी एक बिघा खेत छ अनि रोप्दै रोप्दैन, अनि प्रभु मलाई हर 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 मकै बारी देऊ है भनेको जस्तै हो नि। प्रभु कहिले पनि नेचुरल ल, प्राकृतिक नियम पार गर्नुहुन्न, किनभने उहाँ एउटा सिस्टमबाट काम गर्नुहुँदछ। तपाईँले कति चाहिँ प्रभुको वचनको भिजन तपाईँले आफ्नो हृदयमा रोप्नु भएको छ? परमेश्वरको वचन भिजन हो। तपाईँले यो भिजन कति नै खतरा भए तापनि, कति नै शक्तिशाली भए तापनि, जुनै देशबाट ल्याए तापनि प्रभुको वचनको भिजन चाहिँ तपाईँको हृदयमा रोपिनु नै पर्छ। सबैले भन्नुहोस् त आमेन। रोपिनु नै पर्छ, किनभने रोपिनु वृद्धिपनको लागि पहिलो खुड्किला हो। It's the first stage for the increasement. परमेश्वरले तपाईँलाई वृद्धि दिएको चाहनुहुन्छ, परमेश्वरले तपाईँको स्वास्थ्यमा वृद्धिपन दिएको चाहनुहुन्छ। परमेश्वरले यो वचन हेरेर हजारौँ मान्छेले आशिष पाउँदछ, यी व्यक्तिहरूले पनि आशिष पाएको चाहन्छन् भने परमेश्वरले वृद्धिपन त स्वास्थ्यमा ल्याउनुहुन्छ, परमेश्वरले वृद्धिपन त आर्थिक कुरोमा ल्याउनुहुन्छ, तपाईँको जीवनमा भएको शान्तिमा ल्याउनुहुन्छ, परिवारमा ल्याउनुहुन्छ। तर के परमेश्वरको वचनको बिजन रोप्नु भएको छ? म आफै पनि पास्टर हो, मैले पनि रोप्नुपर्छ।
यसको मतलब यो होइन कि म पास्टर हो, परमेश्वरले, यहाँ बाइबलले भनेको छ पास्टरले चाहिँ प्रभुले ए ब्ल्याट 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 आशिष दिन्छ भनेको छ र छैन नि। यहाँ परमेश्वरको वचनले के भन्छ? पावलले रोपे, अपोलोसले पानी हाल्यो र परमेश्वरले वृद्धिपन दिनुभयो। सबैले भन्नुहोस् आमेन, सबैले भन्नुहोस् आमेन। यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, हुनसक्छ मेरो प्रत्येक आइतबार परमेश्वरको वचन प्रचार गराई तपाईँको हृदयमा परमेश्वरले वचनको बिजन रोप्दै हुनुहुन्छ होला। हेर्नुहोस् है, परमेश्वरको वचनको बिजन रोप्दै हुनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, रोप्नु चाहिँ साह्रो गाह्रो कुरा हो, साह्रो गाह्रो कुरो। किनभने रोप्नुको लागिलाई के हुन्छ थाहा छ तपाईँलाई? रोप्नुको लागिलाई भूमि तयारी पार्नु पर्यो। अनि मान्छे कस्तो कठोर हुन्छ, घरमा मोबाइल हेर्छ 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 हेर्छ, अनि घरमा फिल्म हेर्छ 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 हेर्छ, गलेको शरीर लिएर चर्चमा आउँछ, लेकठेक लेकठेक गर्दै आउँछ अनि भन्छ आज त सेवा राम्रै आशिषै भएन। तपाईँ अलरेडी कठोर भएर आउँदैछ। अनि मैले जति नै परमेश्वरको वचनको बिजन रोप्नु चाह्यो भने पनि नि कडक कडक किसिमको नि कडक किसिमको जमिनमा कहाँ हुन्छ? यसै कारणले गर्दाखेरि त तपाईँ प्रभुको वचन सुन्नका लागि के घरमा प्रार्थना गरेर आउनुहुन्छ? तपाईँ कतिको समय, कति घन्टा तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रभु आज जो सुनिने वचन छ त्योबाट मेरो जीवनमा काम गर्नुहोस्। किनभने तपाईँ आफै मलिलो बनाउनु भयो भने त नि मैले बोलेको वचन या कसैले बोलेको वचन पनि तपाईँको हृदयमा गाडिन्छ। अनि गाडिनु पहिलो खुड्किलो हो। सबैले भन्नुहोस् आमेन। परमेश्वरको वचन रोपिन आवश्यक छ, किनभने जो मान्छे रोपिन्छ प्रभुको उपस्थितिमा त्यो मान्छे मौलाउँछै मौलाउँछ। आउनुहोस् हामी भजन सङ्ग्रह 92 मा जानेछौँ। भजन सङ्ग्रह 92 को 13 र 14 पद म मेरो आफ्नै बाइबलबाट पढ्छु। जसको बाइबल छ त्यसले पढ्नुहोस्, या बाइबल छैन भने तपाईँले माथि हेर्दा हुन्छ। भजन सङ्ग्रह एक सौ के अरे 92, एक सौ होइन, 92 को 13 र 14 पदले भन्दछ, 14 पद, 13 र 14 पदले भन्दछ, तिनीहरू परमप्रभुको भवनमा देखा परेका हुन्छन्। आमेन। बाइबलले भन्दछ यहाँ कोही मान्छे मखुन्डो देखाउनु मात्रै आउँछ चर्च, तर रोपिन आवश्यक छ। हालेलुया। यो बाइबलले के भन्दछ? तिनीहरू परमप्रभुको भवनमा प्रभुको उपस्थितिमा रोपिएका हुन्छन्, हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। सबैले भन्नु मौलाउँछन्। मौलाउनु धेरै चाहन्छ तर रोपिनु चाहँदैन। रोपिनुको फाइदा मौलाउनु हो। प्रभुमा हामी मौलाउन चाहन्छौँ, प्रभुमा हामी फलदायक हुन चाहन्छौँ भने हामी प्रभुको उपस्थितिमा रोपिनु पर्दछ। यहाँ बाइबलले भन्दैन जो परमप्रभुको भवनमा देखा पर्न आउँदछ, जो परमप्रभुको भवनमा हाजिरी दिन आउँदछ, जो परमप्रभुको भवनमा चाहिँ परमा तिर्नुको लागि आउँदछ, जयमसी गर्नुको लागि मात्रै आउँछ भनेको छैन। रोपिन्छ। रोपिन्छ भनेको कस्तो तपाईँलाई थाहा छ? रोपिन्छ। तपाईँलाई म बताउन चाहन्छु, को रोपिएको हो कि होइन मलाई मजाले थाहा हुन्छ। प्रभुको उपस्थितिमा को रोपिएको हो कि होइन मलाई थाहा हुन्छ, किनभने प्रभुको उपस्थितिमा रोपिएको मान्छे चाहिँ नि समस्या आयो भने पनि नि ऊ प्रभुमा अडिराख्छ। बोट तपाईँले रोपिएको छ भने त्यसलाई नि हावाले हान्दा पनि त्यहीँ बसिराख्छ, किनभने त्यो रोपिएको हो नि त। हेर्नुहोस् है, आज मान्छेहरू अलिकति के समस्या हुने बित्तिकै चर्च आउनु छोडिहाल्छ। त्यहाँबाट हामीलाई थाहा हुन्छ उनीहरू रोपिएको छैन, उनीहरू के भएको छ, देखा मात्रै परेको छ। तर यहाँ बाइबलले भन्दछ मौलाउनु चाहने व्यक्तिहरूले के गर्नुपर्दछ? प्रभुको उपस्थितिमा रोपिनु पर्दछ, प्रभुको वचनमा रोपिनु पर्दछ। अनि मलाई मन परेको पद चाहिँ कुन हो त भन्दाखेरि जो रोपिन्छ नि, हेर्नुहोस् है सबैले मसँग भन्नु त, रोपिन्छ नि। हेर्नुहोस् है, एउटा आशिष त के रहेछ, उनीहरू प्रभुमा मौलाउने रहेछ। अनि 14 पदले भन्दछ साह्रो मन परेको कुरो चाहिँ बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। हालेलुया। बुढेसकालमा पनि तपाईँहरू कतिजना बुढाबुढी हुनुहुन्छ यहाँ? अब फेरि नानी जन्माउँछ फलदायक हुन्छ भन्न चाहेको होइन। यहाँ प्रभुमा हरियाली हुन्छ, प्रभुमा उनीहरूले फल फलाउँछ, उनीहरूको जीवन अरूको लागि आशिष हुन्छ। यो भन्न चाहिरहेको छ यहाँ परमेश्वरको वचनले। कतिजनाले भन्छ आ हाम्रो जिन्दगी त बुढेसकालमा बित्ने भयो। यहाँ त बाइबलले भन्दछ रोपिनुहोस् न, बुढेसकालमा प्रभुले तपाईँको जीवनबाट अरूलाई आशिष पुग्ने कामहरू गर्नुहुनेछ। सबैले भन्नुहोस् आमेन। अनि मलाई मन परेको अर्को ख खण्ड हो, र तिनीहरू ताजा र हरियाली हुनेछ। हालेलुया।
थाहा छ? जो प्रभुको उपस्थितिमा रोपिएको हुन्छ। जो रोपिन्छ त्यो ताजा भइराख्छ, जो रोपिन्छ त्यो मौलाउँछ मौलाउँछ, जो रोपिन्छ त्यो व्यक्ति के हुने रहेछ? हरियाली हुने रहेछ। हालेलुया। हरियाली भनेको के हो? समस्या आउँदाखेरि पनि ऊ एकदम अरूको लागि आशिष हुनेछ। सबैले भन्नुहोस् आमेन। आशिष हुनेछ। हो, किन रोपिनु? किनभने मौलाउने प्रक्रिया एउटै मात्रै हो, रोपिनुपर्छ, रोपिनु पर्दछ। मैले टमाटरको झ्याङ ल्याएर रोपेँ अर्का त्यो दोकानबाट, रोप्नु त रोपेँ, गमलामा रोपेँ, कति नै पानी हाल्दाखेरि पनि केही पनि भएन। ऊ रोपिनु पर्ने जग्गा चाहिँ अर्कै रहेछ, अर्कै ठाउँमा रोपे। अनि यहाँ बाइबलले पनि के भन्छ? रोपिने जग्गा नि संसार होइन, रोपिने जग्गा प्रभुको उपस्थिति हो। रोपिने जग्गा मोबाइल होइन, रोपिने जग्गा प्रभुको वचन हो। रोपिने जग्गा केटाकेटी पनि होइन, रोपिने जग्गा चाहिँ परमेश्वरको उपस्थितिमा हो। अनि जो रोपिन्छ नि, प्रभुको वचनले भन्दछ त्यसलाई म मौलाउने बनाउनेछु। हालेलुया। यो प्रतिज्ञा प्रभुले हामी प्रत्येकलाई गर्नुभएको छ। तर के हामी रोपिएका छौँ? रोपिएको मान्छे कस्तो हुन्छ? हल्लिँदै के अरे समस्या आउँदाखेरि पनि अलिकति हल्लिन्छ, तर यहाँबाट कहीँ पनि जाँदैन। क्यान्सर आउँछ, कहीँ पनि जाँदैन। पैसाको अभाव हुन्छ, कहीँ पनि जाँदैन। प्रार्थनाको उत्तर आउँदैन, कहीँ पनि जाँदैन। तर ऊ प्रभुको उपस्थितिमा बसिराख्छ। अनि बाइबलले के भन्दछ? बसिराख्नुहोस्, रोपिराख्नुहोस्। अनि बाइबलले के भन्दछ? प्रभुले आस्ते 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 मौलाउन थाल्ने समयहरू प्रभुले दिनुहुनेछ। तर हामी के गर्छ? हामी त्यो सानो, हामी त्यो के अरे पहिलाको जस्तै केटाकेटीकै जस्तो गर्छ। एक एक दिन प्रभुको उपस्थितिमा रोपिन रियान्दाला बालाबा सन्दो र मान्दे भन्छ होइन, फेरि केही हुँदैन, समस्या त्यतिकै भइरहेछ, यता पनि त्यतिकै भइरहेको छ। अनि हामी के गर्छ? प्रभुको उपस्थितिमा हुनुको साथमा हामी अर्कोतिर रोपिन्छ। तर प्रभुको उपस्थितिमा रोपिराख्नुहोस् न। हावा आउँछ, असिना पनि आउँछ, घाम पनि आउँछ, ताप पनि हुन्छ, तर जो रोपिराख्छ नि परमेश्वरले जिम्मा लिनुहुन्छ हामीलाई मौलाउनुको लागिलाई, मौलाउनुको लागिलाई। जो रोपिन्छ त्यो मौलाउनेछ। कहाँ मौलाउनेछ? प्रभुमै मौलाउनेछ। सबैले भन्नुहोस् आमेन। त्यही भएर नि अहिले त म प्रभुको कोही कोही बेला समस्या आउँछ, समस्या कसलाई आउँदैन, तर पनि म रोपिन्छु। म रोपिएको कुरो कसरी थाहा हुँदछ? म प्रभुको सेवा गर्नु छोड्दिनँ, म प्रभुलाई दिनु छोड्दिनँ। मलाई पनि अभाव हुन्छ नि, मलाई पनि खाँचो पर्छ, म दसवाङ दिनु छोड्दिनँ। किन? किनभने म रोपिएको छु। रोपिएको मान्छेलाई खाँचो पर्छ, तर पनि म दिन्छु। किनभने म मौलाउनु छ भने म रोपिनु पर्दछ। अनि रोपिएको मान्छेलाई समस्या आउँछ, हेर्नुहोस् है, रोपिन्छ, ऊ हल्लिँदैन, हल्लिँदैन। कतिजना तपाईँहरू हेर्दै हुनुहुन्छ होला, त कतिजनाको बानी छ, एउटा चर्चमा मन परेन भने अर्को चर्चमा हिँडिहाल्छ, यो चर्चमा मन परेन अर्को चर्चमा जान्छ, अर्को चर्चमा मन परेन अर्को चर्चमा जान्छ। तिनीहरू रोपिएको होइन। आशिषित हुनु छ भने नि गाडी राख्नुपर्छ, एकै ठाउँमा गाडी राख्नु पर्दछ। प्रभु चाहिँ जराबाट काम गर्नु चाहनुहुन्छ, तपाईँ चाहिँ फलेन त हो, आशिष त आएन त हो, प्रभु भित्र काम गर्दैछ नि त हो, पहिला भित्र भित्र भित्र। सबैले भन्नुहोस् न आमेन। मैले अहिले खोर्सानीको बिजन रोपेको छु, सुकिसकेको थियो गमलामा हुँदाखेरि बाहिर निकालेर रोपेको, अझै पनि फल्ला कि भनेको इक्रिक्क भएर बसिरहेछ, इक्रिक्क भएर बसिरहेछ। मजाले गएर हेरेको त कहाँबाट टुसा पो आउँदै रहेछ, त्यो हाँगा मरेको त्यो हाँगाबाट आउँदै रहेछ। किनभने रोपिएको मान्छेलाई नि प्रभुले कहिले पनि नि माथिल्लो लेभलबाट काम गर्नुहुन्न, भित्रबाट काम गर्नुहुन्छ। सबैले भन्नुहोस् न आमेन। तर तपाईँ चाहिँ के गर्नुहुन्छ? रोपेको हुँदैन त हौ, कति प्रार्थना गर्नु, मेरो बुढा आउँदैन त चर्च। रोपिराख्नुहोस् न हौ, प्रभुले नै गर्नुहुन्छ। रोप्ने काम तपाईँको, पानी लाउने काम तपाईँको, वृद्धि गराउने काम तपाईँको होइन, प्रभुको मात्रै हो। हालेलुया। प्रभुको, सबैले भन्नुहोस् प्रभुको। प्रभुको वचन बिजन हो।
प्रभुको वचन बिजन हो। सबैले भन्नु त, प्रभुको वचन बिजन हो। अनि यो बिजनमा चाहिँ के गर्नुपर्छ थाहा छ? बिजन रोप्नु नै पर्छ। यदि बिजनले काम गरेन भने दुईटा कारण हुनसक्छ। कि त त्यो कुहिएको बिजन हुनसक्छ, कि त खराब बिजन हुनसक्छ। तर प्रभुको वचनले के भन्दछ? हामी नेक्स्ट स्लाइडमा जाउँ त। पहिलो पत्रुस 2 अध्यायको 1 अध्यायको 23 पदले भन्दछ। पहिलो पत्रुस 1 अध्यायको 23ले भन्दछ, यहाँ त्यसरी भन्दछ। पहिलो पत्रुस 1 अध्यायको 23ले भन्दछ, परमेश्वर जीवित र नित्य रहने, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा, विनाशी होइन, अविनाशी वीर्यद्वारा, वचनद्वारा तिमीहरू नयाँ गरी जन्मिएका छौ। परमेश्वरको वचन विनाश हुन नसक्ने, परमेश्वरको वचन विनाश हुन नसक्ने बिजन हो। तपाईँले हेर्नुहोस्, यो बाइबललाई कसले डढाएन होला र? अहिले तपाईँ चाइनामा जानुभयो भने चाइनाको भूमिमा चाहे यति बाइबल गाडेको छ, तर पनि यिनीहरूले बाइबललाई नष्ट गर्नु सकेको थिएन। किन? किनभने परमेश्वरको वचन नै विनाश गर्ने बिजन होइन, यो अविनाशी, विनाशै गर्नु नसक्ने परमेश्वरको वचन हो। त्यही भएर त प्रभुको वचनले तपाईँको शारीरिक यो जो पनि हामी टमाटरको बिजन या खोर्सानीको बिजन छ, यसले चाहिँ के गर्दछ? यसले चाहिँ कोही कोही बेला काम गर्दैन होला, किनभने के अरे भत्किए, किनभने कुहिएको बिजन हुनसक्छ। तर परमेश्वरको वचनले नि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म पढ्नुहोस्, अहिलेसम्म एउटै पनि रेकर्ड छैन फेल भएको, एउटै पनि रेकर्ड छैन। 100% रिजल्ट भएको परमेश्वरको वचन हो। सबैले भन्नुहोस् आमेन, हालेलुया। जो रोपिन्छ प्रभुको वचनमा, त्यो मान्छे आशिषित हुनेछ, त्यो मान्छे मौलाउनेछ, त्यो मान्छे बुढेसकाल अवस्थामा पनि ताजै रहनेछ। तर म तपाईँलाई बताउन चाहँदछु है, के अरे पहिलो खुड्किला, यो पहिलो कोरिन्थी 3 अध्यायको 6 पदले भनेअनुसार पहिलो खुड्किला चाहिँ के रहेछ? रोपिनु। रोपिएर मात्रै फेरि काफी छैन, अब रोप्छ। आमामा, अमेरिकाभरि हेर्नुहोस् न, कति सम्मेलन हुन्छ, कति कन्फरेन्स हुन्छ, कति बाइबल स्कुल हुन्छ।